साथीहरू, अब फाइनली हामीले हङकङको रुट पक्रेको छौँ। अब हामी लाग्यौँ, थाहा छैन कहिले पुग्छौँ। ल दिदी चस्मा लगाइहाल्नुहोस्। अनि अब ड्राइभरहरू पनि के साह्रो रिसाहरू हुन्। यो हो नि त, यो अब हामी हिँड्यौँ अब। ल हेलो, नमस्ते अनि जय मसी सबैजनालाई। अनि आज छुट्टी मनाउनु फेरि हामी दिदी बहिनी निस्क्यौँ। आज कहाँ जाने अरे दिदी? आज कहाँ जाने अरे?
नामै त बिर्सिएछु अब कहाँ जाने।
आज जाने ठाउँको नामै बिर्सिनु भएको छ दिदीले। आज धेरै टाढो, धेरै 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 टाढो जाँदैछौँ हामी। ट्याक्सीमा पनि 1-1.5 घन्टा लाग्छ होला, त्यहाँ त्यसपछिबाट 45 मिनट फेरि हिँड्नुपर्छ अरे। जाँदैछौँ। ट्याक्सीको रुट पनि बेग्लै बेग्लै हुँदो रहेछ। हामीले पक्रेको ट्याक्सीको रुट चाहिँ काउलुन परेछ। अब हामी हङकङको रुट पक्रिनु जाँदैछौँ। आज मेरो दिदी अलिक मुडी मुडी भइरहेछ, बुढीले रिस उठायो अरे आज निस्किने बेलामा, त्यही भएर केही छैन होला, त्यहाँ पुगेपछि फेरि फ्रेस भइहाल्नुहुन्छ।
अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ,
ल उता हेर्ने कि कसो गर्ने हो?
देखेर आज फुरफुरी लाग्यो अब जाने भए जाउँ।
हल्लिएर केही देखिने होइन। साथीहरू, हामी फाइनली केएफडी यहाँ आइसकेको छौँ। अनि धेरै टाढो रहेछ। ल अब हामी चाहिँ है फाइनली आइसकेको छौँ यहाँनिर। आज यस्तो टन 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 घाम लागिरहेको छ। अब हामी जानुपर्ने चाहिँ कता अरे दिदी, कुन साइड अरे? यहाँनिर पुरा सबैभन्दा धेरै चाहिँ हाइकिङ गर्नु आउँदो रहेछ सबैजना। हामी चाहिँ अब के गर्नु है, ढिलो हुन्छ फर्किनुलाई, त्यही भएर ट्याक्सीमा आयौँ। ल अब हामी यो बाटो जानुपर्ने। सब यहाँ हेर्नुहोस् हाइकिङ गर्नेहरू सबजना यसरी। यहाँबाट यस्तो दामी देखिँदो रहेछ, यस्तो दामी, हेर्नुहोस् यस्तो दामी।
कहिले माया सपनीमा, कहिले माया सिरानीमा, कहिले माया फुलै फुलको डोलीमा लै लै, कहिले माया तिर्सनामा, कहिले सम्झनामा, कहिले माया मायालुको बोलीमा लै लै।
अनि यहाँ मेरो दिदी, दिदी कहाँ हिँड्नुभएको तपाईँ यस्तो आमामामा, यस्तो यस्तो घाममा यत्रो बक्खु ज्याकेट लिएर? आयो मेरो दिदीलाई यहाँ हेर्नुहोस्, तपाईँलाई साह्रै टोपी भएको ज्याकेट मन पर्दैन, त्यही भएर नछोड्ने हो।
ज्याकेट चाहिँ मनपर्छ क्या, टोपी चाहिँ लाउनै पर्छ।
घुमिदिनु त एकपल्ट। ए आयो ल फेरि कोही यता आउँछ, कोही यता जान्छ।
बाटो छैन त यहाँ।
साथीहरू हामी गलत बाटो आएछौँ। यहाँ बत्ती टिटिटिटिटी घन्टी बजाएपछि हामी चोर बाटो छिर्यौँ है। अब मेरो दिदी अट्दैन होला भनेको चाहिँ अट्नु भयो। वाउ, कस्तो राम्रो है। यहाँ हेर्न सक्नुहुन्छ, नेचुरल भनेको चाहिँ नेचुरलै हुँदो रहेछ साथीहरू। हेर्नुहोस्, कस्तो दामी रहेछ, जानेहरू आउँदैछ। अब हामी पनि पुग्न पुग्न लाग्यौँ। यत्रो लामो ट्याक्सीमा तिरेर आएर पनि यत्रो हिँड्नुपर्ने रहेछ। हिँड्दा हिँड्दा हेर्नुहोस् साथीहरू, भोक लागिसक्यो। मेरो दिदी हिँड्नेको हिँड्ने गर्दै हुन्छ। दिदी तपाईँलाई यहाँ हेरेर बोलिदिनु पर्यो, भोक लाग्यो कि लागेन?
भोक लागेको छैन मलाई त।
ल भोक लागेको छैन अरे। मलाई त साह्रो भोक लागिसक्यो है।
कहिले पुग्ने, कस्तो ठाउँ रहेछ नि हेर्नु मात्रै छ त।
एकदम आज चाहिँ घाम यस्तो चरक्क छ, my God. भोकले पनि चरक्क, घामले पनि चरक्क भएको छ है आज चाहिँ। सो नाइस नेचुरल भ्यू भनेको चाहिँ नेचुरलै हुन्छ साथीहरू।
उनको प्रीति पहिले हो कि मेरो Preeti पहिले, जान्दिन म एकैचोटि के हो कुनी कहिले, जान्दिन म।
हेर्नु सक्नुहुन्छ यहाँनिर यस्तो दामी है। ओ my God, so साथीहरू आज चाहिँ हो बाटोमा आउँदा आउँदै कसले हो कोनि यो फुल चाहिँ छोडिदिरहेको रहेछ। जसले पनि छोड्छ, thank you so much. अनि आज भ्यालेन्टाइन डे लास्ट डे है। अनि हाम्रो चाहिँ यसरी मनायौँ। यहाँ मेरो दिदी अब फोटो खिच्नुलाई तर्खर गर्दै हुनुहुन्छ, रेडी हुने हुनुहुन्छ। ल दिदीलाई ह्याप्पी भ्यालेन्टाइन डे है। लु मेरो दिदीलाई ह्याप्पी भ्यालेन्टाइन डे।
Happy Valentine day, thank you.
खै thank you त भन्नु। यो त हामीलाई कसले छोडिदिएको होला नि बाटोमा? ल को हो नि? ओ my God, ऊपर वालाले भी मेहरबान कर लिया, किसी ने नहीं दिया इन लोग को बोल के हामीलाई बाटोमा छोडिदिएछ। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ। हामी यहाँनिर अब खायौँ, खाइसकेर अब यहाँनिर एकछिन यहाँनिर अब फोटोसोटोहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ। क्याप्डीको मेन इम्पोर्टेन्ट भनेको चाहिँ यही हो। अनि यहाँनिर कति धेरै मान्छेहरू फोटो खिच्नेहरू, भिडियो बनाउनेहरू। अनि अब हामी पनि जाँदैछौँ। यहाँनिर यस्तो ढुङ्गा, यस्तो ढुङ्गै ढुङ्गै। ल हेर्नुहोस् यस्तो दामी छ है, नेचुरल ब्युटी गाइस, यस्तो राम्रो। Wow,
मलाई खिच्दै बरु एउटा यहाँनिर छिटो।
oh my god, so nice, so nice.
कस्तो कस्तो आभास उसको मायाको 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 हो।
ल साथीहरू, अब हामी घुमिसक्यौँ, फोटोहरू भिडियोहरू सबै बनाइसक्यौँ। अब हामी फर्किँदैछौँ। कति बजी दिदी?
4 बजी।
4 बज्यो। अनि दिदीलाई ढिलो पनि हुन्छ। अनि अब यो छल्काका साथ साथै हामी पनि घरतिर फर्किँदैछौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। हामी त इन्जोय गऱ्यौँ, अब हामी फर्किन लाग्यौँ। हामी फर्केको हो। दिदीले कुन बाटो लानुभयो यो ढुङ्गा गाडी, ढुङ्गा गाडी। मेरो चस्मा नै फुस्किसक्यो यो ढुङ्गा गाडीमा हिँड्दा। यस्तो राम्रो आजको दिन यसरी बित्यो हाम्रो त है। हजुरहरूको कसरी बित्यो? ला नाक नहुनु पनि गाह्रो छ हौ साथीहरू। चस्मा पनि अडिँदैन, यहाँ हेर्नु सक्नुहुन्छ है, चस्मा यसरी चिप्लिन्छ है। यस्तो राम्रो सनसेट है, यस्तो राम्रो सनसेट, घाम झुल्किरहेछ है। अब हामी फर्किँदैछौँ। यहाँ हेर्नुहोस् यस्तो राम्रो रहेछ यहाँनिर, यस्तो दामी यो कप्टीको भ्युसहरू। अब हामी फर्किँदैछौँ। बाटो यस्तो डेन्जर छ साथीहरू, के गर्नु र, एक मिस्टेक भयो भने गयो सिधै हामी। यहाँ हेर्नुहोस् यस्तो दामी। ऊ तल जाने हो हामी पनि फोटो खिच्नु। आमामा, हाम्रो के गर्नुभएको दिदी? यो के गर्नुभएको? माथि माथि नेटवर्क खोज्नु भएको हो कि के गर्नुभएको? फर्केको अब हामी साथीहरू। दिदी केही भन्नु छ तपाईँले? भनिदिइहाल्नु पर्यो यहाँ मेरो साथीहरूलाई
केही छैन है, केही छैन, हिँडेछ।
भनिदिइहाल्नु पर्यो।
अब हिँडेको 4:30 भयो।
अब भरे भिडियोहरू हेर्नु पर्यो होइन। अनि कस्तो लाग्यो तपाईँलाई?
अनि अब 7:30 बजी। धेरै राम्रो, धेरै रमाइलो रहेछ।
कस्तो लाग्यो भनिदिनु नि।
तपाईँहरू पनि आउनु होला यहाँ घुम्नु।
अलिक चटपटे खाएको जस्तो बल निकाल्नु नि हौ।
बोली नै यस्तै हो, यहाँदेखि ठुलो बोल्न सकिँदैन।
ल अब हामी फर्किँदैछौँ। एकदम आज जस दिन चाहिँ एकदम राम्रो है। ल है, बाटोमा हिँड्दा हिँड्दै हाम्रो यहाँनिर दिदी, उहाँ चाहिँ मेरो दिदी, अनि उहाँ पनि दिदी नै, अनि अब उहाँ चाहिँ बहिनी कि दिदी के पर्नुभयो, जेसुकै हो साथी। बाटोमा हिँड्दा हिँड्दै भेट भइहाल्यौँ है हामी यहाँनिर। अब हामी सबै धराने परेछौँ।
धरानेहरू
ल अनि अब यहाँ मेरो दिदीले चिया, अब यहाँ चिया सार्दै हुनुहुन्छ। एकदम तातो तातो मिठो मिठो चिया, जिब्रो पिल्साउने अनि फेरि कुद्ने। उहाँ मेरो दिदीले चिया बनाउनु भएको, मलाई चाहिँ एकदम मिठो लाग्यो चिया।
उहाँ पनि भ्लगरै हुनुहुन्छ।
ल म भनिदिइहाल्नु होला, फिडब्याक दिइहाल्नु होला, चिया कस्तो लाग्यो तपाईँलाई?
हामी सानो सानो पक्नै चाख्छु ल पहिला।
ल चाखिहाल्नुहोस् त। ल उहाँले पनि भ्लग बनाउनु हुँदो रहेछ। ल तपाईँको भ्लगको पनि आइडी पनि यहाँ प्रमो गरिदिइहाल्नु पर्यो।
यम्मी छ, एकदमै मिठो छ। ओके, मेरो चाहिँ तुलसा राणा भ्लग हो। सो हजुरहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला। Thank you, nice to meet you.
ल ल सुनिहाल्नुभयो Tulsa Rana अरे। ल तपाईँहरूले प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट प्लिज don't forget गरिदिनु होला।
Please गरिदिनु होला।
अनि तपाईँले पनि भनिदिनु पऱ्यो नि त अब चिया यसो फिडब्याक
ओभर मिठो छ चिया,
बनाएर दिनुभएको
मिठो छ।
राखेको छु मैले चाहिँ, तर मिठो छ।
ल thank you so much. ल उहाँ मेरो दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद, अनि परमेश्वरले धेरै आशिष दिनुभएको हो यस्तो मिठो चिया बनाउनु भएकोमा।
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो पनि कहिले, जान्दिन म।
ल ल हामी चाहिँ अब बस चढ्ने ठाउँमा आइपुग्यौँ। थाक्यो, साह्रो थाक्यो। यी यसरी बसेको छ, हालत यो छ। यी अब हामी यहाँ बस रुङ्गिरहेको छौँ। यहीँ हाम्रो धराने साथीहरू पनि ऊ थाकेर ऊ पर ऊ यस्तो हालत भइरहेछ। एकदम सिर्र हावा चलिरहेछ, शीतल शीतल चिसो चिसो। ल अनि हामी अब फेरि नेक्स्ट भिडियो कहिले हुन्छ हामी जारी नै गर्नेछौँ, बनाउनेछौँ, थाहा छैन तर कहिले हुन्छ। ल दिदी लास्ट वर्ड केही भनिदिनुहोस् तपाईँबाट।
के भन्नु र, के भन्नु, म फोटो हेर्दैछु एकछिन।
ल धन्यवाद, आजको लागि यति नै। अब हामी फेरि पनि भिडियो बनाउने क्रममै छौँ, तर कहिले हुन्छ थाहा छैन, तर हामी बनाइरहन्छौँ। ल धन्यवाद, thank you so much.